नमस्ते सबैजनालाई, welcome to my vlog. र आज चाहिँ म एकछिन बस्किङ गर्नु जानु लागेको यहाँ बौद्धमा है। सो अनि अब अलिकति आफ्टर लङ टाइम नै भनौँ न, ल 3-4 महिनै भयो, 4-5 महिना ग्याप भयो होला नगरेको, 3-4 महिना कति भयो। खासै मलाई गर्न चाहिँ मन लागिरहेछ न है, अल्छी पनि लागिरहेछ, अप्ठ्यारो पनि, अलिक अप्ठ्यारो फिल पनि हुन्छ है बस्किङ गर्दाखेरि मलाई चाहिँ। त्यही पनि अब ठिकै छ, एउटा कन्टेन्ट पनि बनाउनु पऱ्यो, एउटा भ्लग पनि हुन्छ भनेर चाहिँ म आज जानु लागेको हो। अब निस्किनु लागेको, सबै रेडी गरिसकेँ मैले, त्यहाँ गिटारहरू एमहरू है सब प्याक गरिसकेँ। अनि अब त्यही हो, जान्छु अब निस्किनु लागेको म। कस्तो हुन्छ आज पब्लिकहरूको रेस्पोन्स है त। हेर्नु यस्तो बिजोग के है, एक्लै जानु लागेको, सामान यत्रो एम बोकेर माइक स्ट्यान्ड पनि यस्तरी। अब जानै पर्यो, के गर्नु। इनड्राइभमा जानु लागेको, इनड्राइभ आइसक्यो है दिन। अब यहाँ अब यस्तो त छ मेरो, अब निस्किनु लागेको है इनड्राइभमा। ओके, त्यहाँ गएर भेटौँला है त। लास्ट बिजोग तर यार एक्लै यस्तरी।
जिउनु नै होला यसरी नै, यो गीत गाउँदै अरूलाई सुनाउँदै। संसारले देखेन तिम्रो खुसी उसँगै थियो भनेर, आफैलाई बहाना बनाएर भन्थे अरूको परवाह थिएन।
अलिकति उता अगाडि उयो नो पार्किङ ल्याएको छैन, यहीँ रोकिदिउँ त, सजिलो नि हुन्छ। फाइनल्ली यहाँ म बौद्ध आइपुगिसकेको छु होइन। हाम्रो दाइले यहाँसम्म पुर्याइदिनु भएको, धन्यवाद दाइ एकदम है। अनि अब यहाँ सामान सेटअप गर्नुपर्ने छ होइन। मेरो स्पट चाहिँ यही हो होइन, ठ्याक्कै यो बौद्ध फुलबारीबाट अलिकति यहाँ माथिपट्टि यो प्रायःलाई थाहा होला यो ठाउँ ठ्याक्कै। अब म यहाँ गर्छु, कस्तो रेस्पोन्स आउँदो रहेछ, सो हामी हेरौँला है त। एकछिन धुम्रपान गर्न आएको म चाहिँ, एउटा चुरोट खायो भने चाहिँ भोकलको लागि एकदम राम्रो हो, धुवाले भोकल एकदम दामी बनाउँछ क्या। सो एउटा धुम्रपान गरेर अनि त्यसपछि म चाहिँ भोकल गरौँ न त। दाइ चुरोट छ? अँ छैन है, ए यतापट्टि होला नि। चुरोट छ दाइ? सूर्य दिनु न, सूर्य लाइट एउटा।
A few moments later.
यहाँ अहिले चाहिँ यहाँ बस्किङ गर्दा गर्दा एकजना भाइ भेटिराखेँ सानो, अनि उसले पनि गीत गाउँदो रहेछ। अनि यहाँ मलाई ब्रेक जस्तो पनि भयो, थाक्यो एकदम गाउँदा गाउँदा होइन।
सारा संसार तिम्रो मेरो
मलाई देखाउ भने क्या, ब्लगरलाई देखाउनु परेन अनि।
फुलेको फुल ओइलेर जान्छ मन मेरो जाँदैन, दिएको चिनो हराइ जाला यो मन जान्दैन। फुलेको फुल ओइलेर जान्छ मन मेरो जाँदैन,
भ्लग हो, भ्लग मेरो
दिएको चिनो हराइ जाला यो मन जान्दैन।
युट्युब च्यानल सब्सक्राइब गर ल, राणा भ्लग।
पारी जाउँ तिमी समुद्र पारी हो,
सबैजनाले है।
मेरो आँसु तिमीलाई आँसु भएछ, मेरो पीडा तिमीलाई कता पनि छ।
यहाँको कस्तो डिस्टर्बेन्स छ।
अवस्थामा खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पण भो मुटु मेरो। खुसीहरू फुल छाडी कल्पनामा धेरै हाँसे, मेरो मुटु घायल बनियो आज प्रेमसँग हारे। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने। फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बस्छुला तिमी भने।
1 hour later.
Okay, भर्खरै सक्यो मेरो बस्किङ चाहिँ है, चार्ज पनि ठ्याक्कै सक्यो, ठिकै भयो। अब बेलुका पनि भयो होइन, ठिकै भयो आजको मेरो बस्किङ। यहाँ भाइहरू पनि भेटेको थियो टोलको, जे होस् एउटा कम्पनी जस्तो नि भयो, एक्लै भइरहेको थियो, एक्लो फिल भइरहेको थियो, रमाइलो भयो जे होस् है। अनि अब एकदम थाकिरहेको छ म त, एकदम उभ्या उभ्या भयो, नन स्टप 2 2.5 घन्टा जस्तो चाहिँ गऱ्यो जस्तो लाग्यो। अनि अब घर गएर रेस्ट गर्नु पऱ्यो मजाले। अनि त्यही हो, अब घर जान्छु अनि त्यसपछि भेटौँला है त।
A few moments later.
Finally म चाहिँ भर्खरै घर आइपुगेको छु र एकदम थाकिरहेको छ है, 2.5-3 घन्टा जस्तो बजाइयो होला। जस्तो एकजना भाइ भेट्यो चिनेको, अनि ऊ मैसँग बस्यो आधी घन्टा 45 मिनट जस्तो चाहिँ। जस कम्पनी जस्तो भयो मलाई, एक्लै भइरहेको थियो होइन। जस बस्किङ आजको ठिकै भयो, राम्रै रेस्पोन्स आएको थियो मान्छेहरूको होइन। जस मान्छेहरूले यताउति राम्रै खालको रेस्पोन्स दिइरहेको थियो। अनि त्यही हो, अब बस्किङ गर्दाखेरि अलिकति कस्तो फिल हुन्छ भने मलाई चाहिँ अलिकति अप्ठ्यारो पनि लागिरहेको त हुन्छ होइन, तर के आफ्नो कला हो होइन, के मतलबै भएन नि होइन, कस्तो नि लाग्छ। जेसुकै सोच लोगों का काम के ना लोग तो कहेंगे भने जस्तो मान्छे जज गरिहाल्छ नि, के भनेर हेरिरहेको हुन्छ कतिले कतिले, कतिजना हाँस्दै गइरहेको हुन्छ त्यहाँ होइन। त्यो अलिकति त्यो कुराहरूले खासै फरक पार्दैन मलाई चाहिँ अब चाहिँ है, किनकि ममा भएको त्यो एउटा त्यो हुन्छ नि ट्यालेन्टै भनौँ न एउटा होइन, गरेँ त मैले होइन, पब्लिक त्यत्रो पब्लिकको अगाडि गर्न गाह्रै हुन्छ नि अभियसली जसलाई पनि होइन, त्यत्रो पब्लिकको अगाडि नचिन्नेहरूको मान्छेहरू अगाडि त्यहाँ गीत गाउन होइन, त्यसरी अभियसली एकदम त्यो गफ दिएको होइन मैले होइन, गाह्रै हुन्छ क्या, सक्दैन क्या प्रायः मान्छेले। अनि जे होस् त्यही हो। अब आजको मेरो भ्लग यो सानो मिनी भ्लग थियो है। अनि खासमा मैले प्लान अस्तिदेखि गरेर आएको थिएँ बस्किङ गर्ने गर्ने भनेर, अनि एक्लै भइरहेको थिएँ क्या, एकजना साथी पनि भएन क्या है। अनि अलिकति अनेस्ट टु बी अनेस्ट भन्नुपर्दाखेरि म अहिले फिल्डमा एक्लै नै छु क्या, मलाई कम्पनी दिने मान्छे कोही पनि छैन। अनि मैले खासै खोजेको पनि छैन क्या कोही पनि होइन, म एक्लै नै गर्छु भनेर हिँडिरहेको होइन। अनि ठिकै छ, केही छैन, अब बिस्तारी हरेक कुराहरू एकैचोटि हुँदैन, प्यासेन्स गर्नुपर्छ होइन। अब एकैचोटि सबै कुरा हुँदैन, बिस्तारी जेरो लेभलबाट नै सुरु गर्नुपर्छ सब हरेक कुराहरू है।
त्यही हो, अब म चाहिँ अब एकदम म्युजिक लभर हो बच्चैदेखिबाट। सो एकदम जे जस्तै भयो भने लाइफ टाइमभरि चाहिँ म्युजिक चाहिँ म छोड्दिनँ होइन भन्ने चाहिँ मेरो एउटा सोच चाहिँ छ है। अनि त्यो सोच चाहिँ म पुरै गर्छु, चाहे त्यो ढिलै किन नहोस् होइन, पछि नै गर्नु चाहिँ गर्छु। त्यही हो गाइज, आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। सबैजनालाई हृदयदेखि धन्यवाद हेरिदिनु भएकोमा, अनि सब्सक्राइब लाइक चाहिँ प्लिज सेयर चाहिँ गरिदिनु होला। Keep on supporting, please support गरिदिनु होला है। यसरी नै राम्रो राम्रो भ्लगहरू अवश्य आउने नै छ है। Okay, bye bye, take care.